यहाँहरूलाई सबैलाई नमस्कार छ। र आज हाम्रो मिरिक सब डिभिजन अन्तर्गत धेरै दिनदेखि यहाँ खाँचो थियो एउटा हामीलाई अफिसको कार्यालयको, त्यो खाँचोलाई आज हामीले पुरा गराउनको निम्ति आज अफिस ओपनिङ भयो। र यस अफिस ओपनिङको कार्यक्रममा हजुरहरूको उपस्थितिलाई म धन्यवाद ज्ञापन गर्दछु। र मिरिकको सम्पूर्ण जनतालाई, यहाँका मानिसहरूलाई म धेरै धेरै शुभकामना दिन्छु कि आजको यो ओपनिङ गरेको कार्यालयले यस्तो भविष्यमा यस्तो कार्यक्रम गरेर जाओस्, यस्तो कार्य गरेर जाओस् जसको कारणले जुन कुरोले चाहिँ यहाँहरूको मानिसहरूमा एउटा प्रेरणादायक काम भएर जाओस् अनि यहाँको मान्छेले आफ्नो जाति, आफ्नो मुद्दा, आफ्नो परिस्थिति बारेमा जानकारी लिएर आज हामी कुन अवस्थामा छौँ, कुन अवस्थामा पुगेको छौँ, हाम्रो जातिको अवस्था कस्तो छ, के छ भन्ने कुरोमा सिरियसली सोचेर आज हाम्रो बिग्रिँदै गएको, भत्किँदै गएको जुन एउटा हाम्रो जातिको समस्याहरू बढ्दै गएको कुराहरूलाई चाहिँ एकदमै त्यसको एउटा निवारण होस्, राम्रो होस्, विशेष गरेर जनताले बुझेर जाओस्। हुन त अब यहाँ धेरै पार्टीहरू छन्, धेरै राजनीतिक पार्टीहरू छन्, धेरै दलहरू छन्, उहाँहरूले विभिन्न कुरोहरूलाई लिएर जनतामाझ आइरहेका छन्। तर हाम्रो गोजमुमो पार्टी चाहिँ यस्तो पार्टी हो जसले चाहिँ ढोडा नालाको कामलाई प्राथमिकता नदिएर हामीले चाहिँ जातिको उद्धार, जातिको उन्मुक्ति, जातिको चिनारीको मुद्दालाई चाहिँ कसरी सक्सेस गर्नुपर्ने, कसरी हाम्रो जातिलाई को आङमा चाहिँ घाम लगाउनु पर्ने भन्ने विषय लिएर चाहिँ गोजमुमो चाहिँ अगाडि बढेको छ। र हाम्रो गोजमुमोको एकमात्र माग पनि गोर्खाल्यान्ड हो। र धेरैले यहाँ कतिवटा कारणवश कतिवटा कुराहरू हामीले हिजो आज कुरा गर्न सकेका छैनौँ, पब्लिकको अगाडि ल्याउन सकेको छैनौँ, त्यो हाम्रो एउटा बाध्यता थियो। तर अब हामी आज यो कार्यालय उद्घाटन भएपछि सम्पूर्ण मिरिकको हाम्रो गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरूले गोर्खाल्यान्डको कुरा लिएर अगाडि बढ्नेछ र समयमै यसले फलफुल दिएर झ्याङ्गिनेछ भन्ने मैले आशा राखेको छु।
अच्छा, बिचमा कार्यालय मिरिक महकुमा समितिको कार्यालय जहाँ थियो त्यहाँबाट हटिए पश्चात यति धेरै विलम्ब किन कार्यालय उद्घाटन गर्नको लागि?
कुरा यस्तो नि, विलम्ब हुनुमा त अब धेरै कारणहरू छन्, तपाईँहरूलाई ज्ञात भएको कुरो हो। कतिवटा यो सङ्क्रमण रोगहरूको सङ्क्रमणको कारणले पनि यहाँनिर व्यस्तता भयो, भएन। हाम्रो सेन्ट्रल कमिटीमा धेरै कार्यक्रमहरू हामीले सम्पन्न गर्नु थियो, गऱ्यौँ। त्यसै कारणले पनि कतिवटा समयमा हामीले यसलाई सुरु गर्नु सकेनौँ। तर अब सुरु गरिसकेपछि एउटा समय लिएर, एउटा दृढ निश्चय लिएर गर्नु पर्यो नि त। त्यसै कारण यो गराइमा चाहिँ केही विलम्ब चाहिँ भयो।
अच्छा सर, जुन प्रकारको पछिल्लो विमल गुरुङको मिरिक भिजिटमा उहाँले विश्वास गरेर विक्रान्त राईलाई महकुमा अध्यक्षको पदभार दिएका थिए है, र भर्खरै मात्र विक्रान्त राईले पार्टी छोडेर हाम्रो पार्टीतिर प्रस्थान गरिसकेका छन्। यसले मिरिकमा सङ्गठनलाई कतिको फाइदा पुर्याउँछ अथवा कतिको घाटा पुर्याउँछ?
विक्रान्त राईलाई हामीले सम्पूर्ण विश्वास गरेर नै उहाँलाई यहाँको अभिभारा हामीले सुम्पेका थियौँ र हामीले अझै पनि यो कुरोमा हामीलाई विश्वासै लागेको छैन कि विक्रान्तले चाहिँ हाम्रो पार्टी छोडेर गयो भनेर। तिनी एकजना इमान्दार युवक, दृढ निश्चय लिएर अगाडि बढ्ने युवक थिए र ऊप्रति यस्तो उहाँबाट यस्तो किसिमको काम हुन्छ भन्ने चाहिँ हामीले कदापि सोचेको पनि थिएन। अहिले पनि हामीलाई ऊ गएको छैन नै जस्तो लाग्छ, तथापि ऊ गयो, वास्तविकमा त ऊ गएकै छ नि त, गयो।
भनेपछि पार्टीलाई
अब यस्तो हो, कुनै पनि लक्ष्यमा पुग्नुको लागि हामीले धेरै अप्ठ्यारो बाटोहरूको तय गर्नुपर्छ, यात्रा गर्नुपर्छ, खोला नाला काटेर जानुपर्छ, पहाडहरू नाङ्दै नाङ्दै हामी हाम्रो लक्ष्यमा पुग्नुपर्छ। र यस्तो किसिमको बाधा, यस्तो किसिमको घटबड त भइ नै रहन्छ र यसमा हामी निराशा हुने अथवा यसलाई लिएर हामी सानो मन गर्ने अथवा हामीले हाम्रो लक्ष्यलाई नै भुल्ने कुरो त आउँदै आएन।
पार्टीले सर्भाइभलको निम्ति लडाइँ गरिरहेको अवस्था हो तपाईँहरूको अहिले अवस्था हो।
कुरा चाहिँ यस्तो छ, अब तपाईँले जुन कुरो प्रश्न राख्नुभयो, हाम्रो पार्टीको वर्चस्व त कायमै छ, बचाउनुपर्छ भन्ने केही कुरो छैन, तर पब्लिकली अलिकति भुल भुलाइयामा छ।
होइन, जातीय अस्तित्व भन्दा नि पार्टीको अस्तित्व बचाउनलाई हम्मे हम्मे पर्यो भन्ने खालको एउटा भनाइ छ नि त।
त्यो कसैको भनाइ होला, तर हाम्रो भनाइ छैन, हामीले त्यो सोचेका छैनौँ। हामी चाहिँ अन्तिम बिन्दुसम्म पुग्दा पनि लडिरहने, दृढ विश्वास लिएर लडिरहने हाम्रो पार्टी हो।
तर मिरिकमा लगभग 1.5 वर्षभित्रमा दुई दुईजना महकुमा समितिका अध्यक्षहरूले पद छोडेर गइसकेका छन् है। यो के तालमेल राम्रो नभएको, सेन्ट्रलसँग महकुमा समितिको तालमेल राम्रो नभएको हो या त सेन्ट्रलले नै यसलाई व्यवस्था गरेको हो कि के हो?
कुरा चाहिँ यस्तो छ कि भाइ, हाम्रो जाति नि, हाम्रो जाति यस्तो थिचोमिचो र यस्तो अत्याचारमा आज बाँच्नु परेको छ, जसको कारणले गर्दा न हाम्रो पार्टीले पाउनुपर्ने हक अधिकार पाउन सकेको छैन, खानु पाउनु सकेको छैन, लाउनु पाएको छैन। त्यस अर्थले गर्दा एक प्रकारले हाम्रो जातिमा एउटा आछिनापन आएको छ। अब त्यो आछिना व्यक्तिलाई तपाईँले, हामी 10 जना आछिनाहरू जम्मा भयौँ, एकजनालाई थालभरि तपाईँले खाना पस्किदिनुहोस्, त्यसले यति बिघ्न खान्छ कि घाँटी घाँटीसम्म आइन्जेल खान्छ, उल्टी पनि गरिदिन्छ, तर छेउको साथी पनि भोको छ भनेर थाल सार्ने काम चाहिँ कहिले पनि गर्दैन। यो चाहिँ आछिनाको प्रवृत्ति हो। त अब हामीभित्र पनि थुप्रै यस्ता आछिनाहरू छ, सानसानो कुरोमा लोभिएर, सानसानो कुरोमा ऊ भएर तिनीहरू अरू अन्य पार्टीमा जाने गर्छन्। हामीभित्र धेरै यस्तो भिडभित्र धेरै यस्तो मान्छेहरू छ जो चाहिँ झन्डा बोकेर नारा दिएर अगाडि अगाडि हिँड्छ, तथापि तिनीहरूको सोच विचार चाहिँ।
बढाउको कामहरू भइरहेको छ, धेरै पार्टीबाट नेतृत्वहरूले रिजाइन गर्ने काम भइरहेको छ। मिरिकमा पनि त्यो सान्दर्भिक रह्यो, भइरहेको छ होइन। अन्य ठाउँहरूबाट पनि यस्तै प्रकारको क्रियाकलापहरू आइरहेको छ होइन। अब पार्टीले फेरि आफूलाई नयाँ तरिकाले ऊर्जावान रूपमा ल्याउनको निम्ति थिङ्क ट्याङ्कले अहिले के सोचिरहेको छ?
सर्वप्रथम त है म मिडियाको मित्रहरूलाई नमस्कार गर्न चाहन्छु है। र अर्को कुरो तपाईँको है, आज फेरि पनि मिरिक महकुमाको पार्टी अफिस उद्घाटन भएकोमा है, अनि तपाईँहरूलाई पनि है welcome है। र यहाँको सबै मिरिकको साथीहरूलाई शुभकामना छ। र हेर्नुहोस्, हाम्रो देश नै डेमोक्रेसी हो। अनि डेमोक्रेसीमा तपाईँको इच्छा लागेको कुरा त गर्नु पायो नि त, होइन? र त्यसैले तपाईँको है, अनि हामीबाट तपाईँको जो अरू पार्टीमा गएको छ हाम्रो साथीहरू है, होइन, त्यो डेमोक्रेसीको एउटा पद्धतिको एउटा त्यो भाग हो है। र उहाँहरूलाई मेरो केही पनि भन्नु छैन है। अनि उहाँहरूलाई पनि शुभकामना छ है। अनि जहाँ पनि जान्छ उहाँहरूलाई म यही नै भन्नु चाहन्छु है, जाति मुद्दालाई नभुलेको होस्। पार्टी सेकेन्ड्री हो है, सेकेन्ड्री हो पार्टी चाहिँ, प्राइमेरी चाहिँ प्राथमिकता तपाईँको पहिला मुद्दा हो है। र मुद्दालाई उहाँले भुल्ने छैन भनेर मलाई जहाँसम्म मलाई याद छ, किनभने जनमुक्ति मोर्चा जन्मेको नै मुद्दाको लागि हो। र त्यो साथीहरूलाई पनि निश्चय पनि खड्किन्छ है। त्यसै पनि तपाईँको त्यो स्वेटरको धागो एउटा खोलिसकेको छ, बुझ्नुभयो नि? स्वेटरको धागो चाहिँ एउटा खोलिसकेको छ, अब त्यो धेरै टाइम लाग्दैन है, तपाईँले त्यो बुझ्नुहुन्छ। र हामी आफै पनि गोर्खाल्यान्डको सिपाहीहरू हौँ है। म आफै आफूलाई तपाईँको जनमुक्ति मोर्चाको भाइस प्रेसिडेन्ट भन्नु मन पराउँदिनँ, म जति म तपाईँको गोर्खाल्यान्डको सिपाही भन्नु मन पराउँछु है। लागि परेको छु, जबसम्म हाम्रो आमाले, हाम्रो माटोले है उन्मुक्ति पाउँदैन, तबसम्म अन्तिम साससम्म लागिरहनेछु।
अच्छा, राज्य सरकारसँगको निकटताले गोर्खाल्यान्ड प्राप्तिसम्म पुर्याउँछ तपाईँहरूलाई?
हेर्नुहोस्, हामी कसको भरमा आन्दोलन गऱ्यौँ भने त्यो पनि तपाईँलाई याद छ है। र बाध्यता भयौँ हामी है, आफ्नो घरमा त पहिला पस्नु पऱ्यो नि त हामी, होइन है। बाध्यता हुनु कारण तपाईँको है, अनि टिएमसीसँग बङ्गालको सरकारसँग तपाईँको हामीले है उनीहरूसँग बातचित गरेर तपाईँको हामी हाम्रो साथीहरूलाई घर हामी हुल्यौँ है, हामी आफै पनि पस्यौँ। र तपाईँको है हामी है टिएमसीसँग त हामी है अब गठबन्धन त हाम्रो होइन नि एक्चुअलमा त, बाध्यता पो त हाम्रो त है। तपाईँहरूले देखिरहनु भएको छ त है, कसले बाध्यता बनायो त्यो तपाईँलाई याद छ त? अन्त भन्नुपर्छ त्यो कुरो, भन्नुहोस् त।
तपाईँहरू भनेपछि टिएमसीको डोमिनेटेड पोजिसनमा हुनुहुन्छ, टिएमसीले डोमिनेट गरेर राखेको छ भन्नु खोज्नुभएको हो?
गलत कुरो हो यो, यो बिल्कुल गलत कुरो हो यो है। हामी जनमुक्ति मोर्चा चाहिँ मुद्दाको लागि जन्मेको हो है, मुद्दाको लागि हामी जे पनि गर्नु तयार छौँ हामी है। मेरो तपाईँले भिडियो हेर्नुहुँदै होला त, मैले जहिले पनि बोलेको छु तपाईँको है, मुद्दा बाहेक अलिकति पनि यताउति परेको छुइनँ। पक्रेर लान्छ भने फेरि पक्र भनेको छु त अन्त, ठोक्छ भने ठोक भनेको छु त अन्त है। जो चाहिँ तपाईँको मुद्दाको लागि इमान्दार छ ऊ यताउति भट्किँदैन। र कतै तपाईँको है हामीबाट पनि कतै गल्ती भएको छ भने है जनतालाई दुई हात जोडेर माफी चाहन्छौँ। तपाईँहरू सल्लाह दिनुहोस् हामीलाई कसो गर्नुपर्ने के गर्नुपर्ने। र हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड मात्रै हो र गोर्खाल्यान्डको लागि हामी जे पनि गर्नु तयार छौँ, जेल पनि जानु फेरि तयार छौँ हामी।
भनेपछि तपाईँहरू अब फेरि गोर्खाल्यान्डको लागि अघि बढ्नुभयो भने त टिएमसी सरकारसँगको यो जुन चाहिँ बाध्यतावश गठबन्धन भनेर भनिरहनु भएको छ तपाईँले होइन, यो त तोड्नु पऱ्यो नि त।
मैले भने तपाईँलाई हामी घर पस्नको निम्ति त्यो एउटा बाध्यता थियो हाम्रो है, किनभने तपाईँको है विभीषण त घरबाट जन्मियो नि त तपाईँको, बुझ्नुभयो नि है। मिर जाफरहरू जन्मेपछि के गर्नु त अब हो? मुद्दा त बेच्नु भएन नि त, मुद्दा त यिनीहरूले ल्याउने होइन नि त यिनीहरूले है। र त्यसले गर्दा तपाईँको हामी त्यो बाध्यता थियो है। र हामी हेर्नुहोस् तपाईँको मेरो तपाईँहरूले मिडियामा हेर्नुभयो होला, मैले भनिदिएको छु है, म पार्टीको उपाध्यक्ष भएर बोल्दैछु यो कुरो है। फेरि पनि गठबन्धन गर्छ भने पार्टी छोडिदिएको हुन्छु, तर मुद्दा छोड्दिनँ भनेको छु नि त।
अनि तपाईँले भन्नु घर पस्नुको निम्ति मात्र हामीले सम्झौता गरेको थियौँ भने जस्तो भन्नुभयो, तर आइसकेपछि तपाईँहरू प्रत्येक इलेक्सन नै अब गठबन्धन भएर लडिराख्नु भएको छ नि त होइन टिएमसीसँग, यसलाई कस्तो प्रकारले हेर्नु सकिन्छ?
हामीले गठबन्धन भएर लडेको छैनौँ। हामीले कहिले लड्यो गठबन्धन भएर भन्नुहोस् त?
तपाईँको अब municipal।
New age realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ।
अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।